हामीलाई सिकाइयो एक हातमा झन्डा बोक, अर्को हातमा किताब। हामीले त्यही गर्यौं, एउटा हातमा झन्डा बोक्यौं किनकि सङ्घर्ष गर्नु थियो, विद्रोह गर्नु थियो, त्यस कारणले हामीले एक हातमा झन्डा बोक्यौं। अर्को हातमा किताब बोक भनियो किनकि ज्ञान चाहिन्थ्यो, सिद्धान्त चाहिन्थ्यो, त्यस कारणले हामीले अर्को हातमा किताब बोक्यौं। यसरी हामी 40 वर्ष हिँड्यौं, कोही 30 वर्ष हिँड्यौं, कि 20 वर्ष हिँड्यौं, कोही त 60 वर्ष हिँड्यौं। 60 वर्षसम्म हिँडिसक्दाखेरि हामीले देख्यौं कि किताब त किताबहरू नै थिए एउटा हातमा, अर्को हातमा झन्डा त झन्डा नै थियो, तर खल्ती हामी सबैको रित्तै थियो। हामीले कमाएको, श्रम गरेर कमाएको सम्पूर्ण सम्पत्ति दलाल पुँजीपतिहरूको हातमा कब्जा हुनु पुगेको थियो। हामी झन्डा बोकेर कराइरहेका थियौँ, तर हाम्रो श्रमबाट उत्पादन भएको सम्पत्ति पुँजीपतिको हातमा कैद भएको थियो, केही मुठीभर राजनेताहरूको हातमा कैद भएको थियो र हामी रित्ता भएका थियौँ। त्यसकारणले हामीले अब भन्यौँ कि अब नयाँ कम्युनिस्ट आन्दोलन चाहिन्छ, पुरानो कम्युनिस्ट आन्दोलनले भएन, यस्तो नयाँ कम्युनिस्ट आन्दोलन चाहिन्छ अब हामीलाई कि एक हातमा झन्डा बोक्नै पर्छ किनकि सङ्घर्ष नगरी केही पाइनेवाला छैन, अर्को हातमा किताब पनि बोक्नै पर्छ किनकि ज्ञान र सिद्धान्त बिना केही हुनेवाला छैन। तर अब एउटा नयाँ कुरा पनि हामीले थप्नुपर्छ, त्यो के भने काँधमा हामीसँग एउटा यस्तो झोला पनि हामीले बोक्नुपर्छ जहाँ हामी आत्मनिर्भर हुने हाम्रो उद्यमको योजना हामीले बोकिरहेका हुन्छौँ। अब त्यस्तो कम्युनिस्ट आन्दोलन मात्रै नयाँ कम्युनिस्ट आन्दोलन हुन सक्छ जसले तपाईँको परिवार कसरी बाँच्छ भन्ने कुरा उत्तर दिन सक्नुपर्दछ। त्यस्तो कम्युनिस्ट आन्दोलनले मात्रै अब काम गर्न सक्दछ कि तपाईँ कम्युनिस्ट पार्टीमा लागे बापत तपाईँको घरमा प्रत्येक महिना केही सय रुपियाँ मात्रै भए पनि आम्दानी थपिन थाल्नु पर्दछ। तपाईँको घरमा आत्मनिर्भर हुनका निम्ति, तपाईँको घरमा बच्चाहरूलाई पढाउनका निम्ति, बुढाबुढीहरूको उपचार गर्नका निम्ति र घर चलाउनका निम्ति कम्युनिस्ट आन्दोलनमा लागे बापत तपाईँले आत्मनिर्भर हुने बाटो फेला पार्नुहुन्न भने, के गरेर बाँच्ने भन्ने बाटो तपाईँलाई पार्टीले सिकाउँदैन भने अबको कम्युनिस्ट पार्टी त्यो कम्युनिस्ट पार्टी हुन सक्दैन। त्यसकारणले हामीले भन्यौँ कि अबको नयाँ युगको कम्युनिस्ट पार्टी यस्तो बनाउनु पर्दछ जसले हामीलाई प्रत्येक घरलाई आत्मनिर्भर बन्ने बाटो सिकाओस्, प्रत्येक घरलाई लड्न त सिकाओस् सिकाओस्, साथ साथमा बुढाबुढीको उपचार गर्ने खर्च जुटाउन सिकाओस्, बच्चाहरूको फी तिर्न पुग्ने फी कमाउन सिकाओस्। समग्रमा भन्दा हामीले आत्मनिर्भर बनाउने कम्युनिस्ट आन्दोलन अब जरुरी छ। त्यसकारणले हामीले भन्यौँ कि आत्मनिर्भर बनाउने कम्युनिस्ट आन्दोलनले मात्रै अबको नयाँ युगको कम्युनिस्ट पार्टी बन्न सक्दछ। त्यसले मात्रै हामी जस्ता श्रमजीवी र उत्पीडितहरूको नेतृत्व गर्न सक्दछ। हाम्रो उमेर बिति नै रहेको छ र हाम्रो जिन्दगी लगातार श्रम गर्दै काम गर्दै फेरि हाम्रो जिन्दगी लगातार समस्याग्रस्त पनि भइरहेको छ। तर हामीले ठान्यौँ कि यदि कम्युनिस्ट आन्दोलनलाई अथवा हामी काम गरी खाने श्रमजीवीहरूको आन्दोलनलाई, दलितहरूको आन्दोलनलाई, महिलाहरूको आन्दोलनलाई, मजदुरहरूको आन्दोलनलाई अब नयाँ युगमा नयाँ ढङ्गले अगाडि बढाउने हो भने हाम्रो चाडपर्व पनि अरूभन्दा फरक हुनु जरुरी छ। हाम्रो चाडपर्व हामीले चिन्दै नचिनेका वा हामीले थाहै नपाएका व्यक्तिहरूको, देवी देवताहरूको वा इत्यादि इत्यादिको सम्झना गरेर मनाउने चाडपर्वले हामीलाई अगाडि बढ्न दिँदैन। हाम्रा बच्चाहरू कलम नसमाएसम्म, हाम्रा बच्चाहरू किताब नसमाएसम्म र हाम्रा बच्चाहरू, हाम्रा युवाहरू कम्प्युटर नसमाएसम्म अथवा विज्ञान प्रविधिमा नखेलेसम्म एक कदम प्रगति गर्न नसक्ने युगमा हामी उभिने। तर हाम्रो चाडपर्व चाहिँ विभिन्न देवी देवता र चाहिँ कहाँ कहाँका चिजहरूको बारेमा पूजा गरेर बिताउने हो भने हाम्रा बच्चाहरूको भविष्य अगाडि बढ्न सक्दैन। हाम्रो खानदानको, हाम्रो वर्गको, हाम्रो समुदायको जीवन अगाडि बढ्न सक्दैन। त्यसलाई अगाडि बढाउने हो भने हामीले हाम्रो निम्ति लडेका, हाम्रो निम्ति मरेका र हामी सँगसँगै लडेका साथीहरूको सम्झनामा, ती शहीदहरूको सम्झनामा, ती बेपत्ता योद्धाहरूको सम्झनामा, ती तमाम तमाम जसले हाम्रो मुक्तिको निम्ति, हाम्रो बालबच्चाहरूको खुसीको निम्ति, हामीलाई युवाहरूलाई बाटो देखाउनका निम्ति आफ्नो जीवनलाई जसले बलिदान गरे, तिनीहरूलाई सम्झेर मनाउने चाडपर्वले मात्रै हामीलाई अब अगाडि बढाउन सक्छ। त्यसकारणले हाम्रो पार्टीले के भन्यो त भने अब हाम्रो मुख्य पर्व यो संकल्प पर्व हुनुपर्दछ।
यो संकल्प पर्वमा हामीले हाम्रो निम्ति मरेका मानिसहरू, हाम्रा पुर्खाहरू, हाम्रा शहीदहरू, हाम्रा योद्धाहरू, हाम्रा प्रिय मानिसहरूलाई सम्झन्छौँ र हाम्रो जिन्दगी अहिले पनि अगाडि बढ्न सकिरहेको छैन। हामीमाथि शोषण छ, उत्पीडन छ, भेदभाव छ, सबै सबै हामीमाथि लादिएको छ। त्यसको विरुद्ध फेरि हामीले लड्नु छ। केवल विगतमा लडेका मानिसहरूलाई सम्झेर मात्रै हाम्रो जिन्दगी अगाडि बढ्न सक्दैन, बरु हाम्रो अगाडि उभिएका अहिलेका समस्याहरूका विरुद्ध लड्नका निम्ति हामीले संकल्प गर्नुपर्नेछ, प्रतिबद्ध हुनुपर्नेछ र मनमा कुरा राखेर हिँड्नुपर्नेछ। त्यसैले हामीले भन्यौँ कि यो पर्व हाम्रा वीर योद्धाहरू, हाम्रा छोराछोरीहरू, हाम्रा साथीहरू, हाम्रा शहीदहरूको सम्झना गर्छौँ हामी यो दिनमा। र साथसाथै हामी आगामी दिनको क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, मुक्तिको निम्ति अगाडि बढ्नका निम्ति कसम खान्छौँ, संकल्प गर्छौँ। त्यसैले हामीले यसलाई भन्यौँ संकल्प पर्व।